आन्तरिक राजस्व कार्यालय विराटनगरले आर्थिक वर्ष 2080-81मा 9 अर्ब 43 करोड रुपैयाँ राजस्व सङ्कलन गर्नुपर्ने थियो, तर सङ्कलन भने 8 अर्ब 35 करोड रुपैयाँ मात्र भयो। यो लक्ष्यको झन्डै 89% हो। त्यस्तै विराटनगर भन्सारलाई गत आर्थिक वर्षका लागि 50 अर्ब 81 करोड 63 लाख रुपैयाँ राजस्व लक्ष्य तोकिएको थियो, तर 30 अर्ब 35 करोड 15 लाख रुपैयाँ मात्र सङ्कलन भएको छ। यो लक्ष्यको 60% हो। कोशी प्रदेश सरकारको गत आर्थिक वर्षमा 4 अर्ब 57 करोड 78 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य थियो, तर 4 अर्ब 9 करोड 95 लाख रुपैयाँ सङ्कलन भयो, जुन लक्ष्यको झन्डै 90% हो। त्यस्तै विराटनगर महानगरपालिकाले गत आर्थिक वर्ष 89 करोड 50 लाख रुपैयाँ राजस्व सङ्कलनको लक्ष्य राखेकोमा 61 करोड 2 लाख रुपैयाँ मात्र सङ्कलन भएको छ।
प्रदेश सरकारको आब 80-81 को आन्तरिक आम्दानीतर्फ, आन्तरिक राजस्वतर्फ कुल 4 अर्ब 57 करोड 78 लाख अनुमान गरिएको थियो। सोमध्ये करिब 4 अर्ब 16 करोड 52 लाख सङ्कलन भइसकेको छ। यो रकम चाहिँ प्रारम्भिक नै हो, जुन लक्ष्यको करिब 90% हुन आउँछ।
गत वर्षभन्दा 2 अर्ब 78 करोड 72 लाख रुपैयाँ कम राजस्व सङ्कलन गरेको विराटनगर भन्सार कार्यालयले विगत 6 वर्षदेखि लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। आर्थिक मन्दीका कारण अन्तर्राष्ट्रिय व्यापार घटेकोले लक्ष्य पूरा गर्न नसकिएको अधिकारीहरू बताउँछन्।
विराटनगर भन्सार कार्यालयबाट भएर पैठारी हुने मुख्य वस्तुहरू जुन तयारी पोसाक, जुत्ता, चप्पल लगायतका वस्तुहरू थिए, जसले रेभेन्यूमा मुख्य योगदान पुर्याउँथ्यो, त्यस्ता वस्तुहरूको इम्पोर्ट चाहिँ ठुलो मात्रामा घटेको र अन्य वस्तुहरू पनि घटेको र समग्रमा झन्डै 20 अरब बराबरको पैठारी व्यापारै कम भएको कारणले गर्दाखेरि चाहिँ रेभेन्यूको लक्ष्यभन्दा केही कम भएको अवस्था चाहिँ हो।
गत वर्ष लक्ष्यभन्दा 28 करोड 48 लाख कम राजस्व सङ्कलन गरेको विराटनगर महानगरपालिकाले चालु आर्थिक वर्षमा 21 करोड 36 लाख रुपैयाँ बढाएर लक्ष्य निर्धारण गरेको छ। राजस्व सङ्कलन क्षमता 60 करोड रुपैयाँ हाराहारी भए पनि महानगरको आम्दानी 1 अर्ब हुनुपर्ने कानुनी प्रावधान छ, जसका कारण उठाउन नसक्ने भए पनि 1 अर्बभन्दा बढी लक्ष्य राखिएको महानगर प्रमुखको तर्क छ।
यसलाई 1 अर्ब रुपियाँ पुग्दाखेरि चाहिँ महानगरपालिकाको क्राइटेरिया मिट गर्छ भन्ने उद्देश्य चाहिँ हामीले बजेट फोरकास्ट गरेर राखेका थियौँ। तर यथार्थ चाहिँ के हो भन्दाखेरि यो सालको बजेटको जुन राजस्व जुन हामीहरूको चाहिँ आम्दानी भएको छ त्यसले चाहिँ के बताउँछ भन्दाखेरि महानगरपालिकाको यथार्थ चाहिँ बजेट चाहिँ 60देखि कर सङ्कलन चाहिँ 60देखि 70 करोड रुपियाँको बिचमा हो जस्तो लाग्छ।
आर्थिक मन्दीबाट जोगाउन उत्पादन र उत्पादकत्व बढाउने विशेष खालका योजना तथा नीति कार्यक्रम ल्याउन आवश्यक हुन्छ, तर तीन तहका सरकारले नयाँ नीति तथा कार्यक्रम ल्याउन त परको कुरा, भएका नीति कार्यक्रम समेत इमान्दारीपूर्वक कार्यान्वयन नगर्दा लक्ष्य अनुसार राजस्व उठ्न नसकेको हो। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।